एकैछिन यो भिडियो हेर्नुहोस् त साथीहरू।
आफ्नो मनलाई यसरी पागल नबनाउनुहोस् के, हिँड्नुहोस् घर जाम।
अरू जेसुकै भन्, म मान्न तयार छु, तर घर जाम नभन्।
किन दाइ?
म त्यो घरमा जाँदाखेरि मलाई मधुको यादले विक्षिप्त गराउँछ। पिँढीमा बसेँ भने कतैबाट आएर सँगै छेउमा बस्छिन् कि जस्तो लाग्छ।
Hi guys, welcome back to my new review video। साथीहरू, मैले चाहिँ आज नयाँ रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ सहरिया बुहारी भाग 93मा हुन सक्ने सम्भावनाहरू चाहिँ मैले भन्दैछु साथीहरू है त। 93 भागमा चाहिँ होइन के बसन्ते चाहिँ होइन अनि पागल हुने हो त साथीहरू? मधुको मायामा पागल भएको हामीले देख्न सक्छौँ त? त्यस्तो देख्न नपरोस् भन्न चाहन्छु मैले चाहिँ होइन। अनि तर चाहिँ होइन के 93 भाग आउँदाखेरि हामीले हेर्दाखेरि चाहिँ बसन्ते चाहिँ होइन पागल हुँदै गरेको हामीले देख्न पाउने हो साथीहरू होइन। तर म भन्न चाहन्छु, भगवान्सँग यही कामना गर्न चाहन्छु कि हाम्रो बसन्तेलाई चाहिँ पागल भएको चाहिँ हामी देख्न नपाऊँ है त। किनभने मायामा पागल भएको हामीले धेरै देखेका छौँ हाम्रो समाजहरूमा चाहिँ होइन। हामीले चाहिँ सामाजिक सञ्जालहरूमा पनि हामीले देखेकै कुरा हो साथीहरू होइन। माया प्रेममा चाहिँ त्यस्तो हुन्छ होइन। धोका खाएपछि चाहिँ मान्छेले चाहिँ के सोध्छ भन्दाखेरिमा चाहिँ होइन, ऊ मात्रै थियो मेरो जीवनमा होइन, ऊ नै अब नभएपछि अब मेरो बाँच्नुको कुनै अर्थ छैन अनि भनेर चाहिँ मान्छे चाहिँ होइन चिन्तै चिन्तामा होइन, एउटा चाहिँ पीडै पीडामा चाहिँ ऊ के हुनसक्छ त अनि पागल हुनसक्छ होइन, आत्महत्या पनि गर्न सक्छ होइन। त्यस्तो चाहिँ अवस्था हुन्छ क्या साथीहरू होइन। त्यही भएर चाहिँ हाम्रो बसन्तेलाई त्यस्तो नहोस् होइन। शिशिरलाई पनि म भन्न चाहन्छु होइन, हाम्रो शिशिरले चाहिँ जसरी भए पनि आफ्नो दाइलाई बसन्तेलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरिमा चाहिँ होइन, अनि यस्तो बेलामा चाहिँ साथ छोड्नु भएन कि आफ्नो दाइलाई चाहिँ होइन सम्झाइराख्नु पऱ्यो होइन। बसन्ते भनेको राम्रो मान्छे होइन, दुःख पर्दाखेरि होइन साथ सपोर्ट गर्ने, सुखमा पनि होइन सपोर्ट गर्ने खालको मान्छे हो बसन्ते होइन। अरूको दुःख सुखमा साथ दिन्छ होइन, कहिले पनि होइन नराम्रो कहिले पनि चिताएन कसले त बसन्तेले होइन। शिशिरले पनि सपोर्ट गरेकै छ होइन। अब चाहिँ होइन शिशिरले चाहिँ सपोर्ट गर्नु पऱ्यो क्या साथीहरू होइन। शिशिरले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ होइन, अब खाना खान मन लाग्दैन साथीहरू होइन। अब हुन्छ नि त, अब आफूले माया गरेको मान्छेसँग झैझगडा हुँदाखेरि पनि खाना खान मन लाग्दैन। एउटा चाहिँ अब छुट्टिएरै गइसकेपछि खानै खान मन लाग्दैन होइन। अनि भोक लागे तापनि होइन खाना मुखमा लगाउन मन लाग्दैन होइन, अलिक त गाह्रै हुन्छ। त्यस्तो अवस्थामा चाहिँ खाना खान जाऊँ दाइ अनि भनेर भन्ने होइन, ए केही पनि फरक पर्दैन यस्तै हो, अब एउटा गएपछि अर्को आउन सक्ने चान्स हुन्छ। अनि त्यही भएर तपाईँले चाहिँ त्यस्तो नमान्नुहोस् दाइ होइन, तपाईँले त्यस्तो नमान्नुहोस्। अनि तपाईँ चाहिँ ढुक्क हुनुहोस् कि तपाईँको जीवनमा पनि अर्को नयाँ मान्छे आउन सक्छ। अनि त्यसरी तपाईँ आफूले आफैलाई कमजोर नबनाउनुहोस् होइन। छोडेर जाने मान्छे जान्छ भनेपछि तपाईँ पनि खुसी हुनुपर्छ भनेर चाहिँ भन्न सक्ने खालको हुनु परेको शिशिर हुनु पऱ्यो साथीहरू है। किनभने शिशिर मात्रै त्यस्तो मान्छे छ जसले चाहिँ बसन्तेलाई सम्झाउन सक्छ होइन, एउटा चाहिँ खुसी बनाउन सक्छ साथीहरू है त। त्यही भएर चाहिँ म यति भन्छु होइन, बसन्तेलाई जसरी भए पनि के गराउनु पऱ्यो राम्रोसँग होइन, अनि खुसी बनाउन सक्नु पऱ्यो होइन, एउटा ह्याप्पी बनाउन सक्नु पऱ्यो। अनि त्यो दुःख पीडामा चाहिँ रोइरहेको चाहिँ हामी हेर्न सक्दैनौँ होइन। म त्यही भन्छु, हामी दर्शकहरूले चाहिँ होइन चाहेको चाहिँ बसन्ते रोएको चाहिँ होइन होइन। अनि अब मधु रोएको चाहिँ हामी हेर्न चाहन्छौँ बरु होइन। मधु चाहिँ होइन अब हुन्छ नि त, धोका दिने मान्छे पनि रुनु पऱ्यो नि त होइन। अनि बसन्तेको लागि चाहिँ एउटा नयाँ केटी आउनु पऱ्यो। अनि नयाँ केटीसँग चाहिँ बसन्तेको चाहिँ के गर्नु पऱ्यो भन्दाखेरिमा चाहिँ होइन जोडी मिल्नु पऱ्यो क्या होइन। जोडी जब मिल्छ नि त होइन बसन्तेको पनि, अनि बल्ल चाहिँ मजा लाग्छ क्या होइन। अनि त्यस पछाडि चाहिँ मधु चाहिँ हेरेको हेरै हुन्छ क्या होइन, दुश्मन हेरेको हेरै भन्छ नि त, त्यस्तै चाहिँ हुन्छ साथीहरू मधु चाहिँ। त्यही भएर चाहिँ जलन होस् न उसलाई पनि होइन, मतलब हुन्छ नि त मैले किन छोडेको होला बसन्तेलाई, यति राम्रो मान्छे यति असल मान्छेलाई चाहिँ मैले छोड्नु हुँदैन थियो, मबाट गल्ती भयो, अनि बसन्ते मलाई माफ गरिदिनुहोस्, अनि एकपल्टको लागि मलाई माफ गरिदिनुहोस्, म जिन्दगीभरि तपाईँको लागि चाहिँ झुक्छु अथवा तपाईँको मायामा चाहिँ म डुब्न चाहन्छु, हजुरसँग म जीवन बिताउन चाहन्छु, हजुरलाई नै म माया गर्छु, मबाट गल्ती भयो, मैले चाहिँ पहिला नाटक गरेको थिएँ होला, तर अहिले चाहिँ मैले के गरेको छु, तपाईँसँग साँचो माया गरेको छु, रियल माया गरेको छु, अनि मलाई माफ गर्नुहोला अनि भनेर चाहिँ ऊ रोएको हुनु पऱ्यो। उसको आँखाबाट चाहिँ होइन रियल आँसु आउनु पऱ्यो कि साँचो माया देखिनु पऱ्यो। बल्ल चाहिँ होइन बसन्तेले एक्सेप्ट गरेपछि बल्ल मजा आउँछ साथीहरू हेर्न पनि होइन। त्यो चाहिँ म खोजिरहेको छु होइन, हामी दर्शकहरूले खोज्नु भएको छ क्या होइन।
मधु र बसन्तीको नै सम्बन्ध चाहिँ हुनुपर्छ होइन। तर चाहिँ के गर्नु पऱ्यो भनेपछि मधुलाई चाहिँ सबक सिकाउनु पऱ्यो क्या होइन। अब मतलब हुन्छ नि त, अब चोखो मायालाई चाहिँ उसले चिन्न सकिन, बुझ्न सकिन होइन। सायद कसैले धोका दिने खालको माया प्रेम भइदिएको भए झट्ट विश्वास गर्थ्यो होला होइन। तर धोका दिने खालको माया प्रेम चाहिँ कसले गरेको होइन, मधुले गरी तर बसन्तीले गरेको होइन है। माया चाहिँ साँचो माया गरेको थियो बसन्तीले, तर साँचो मायामा आखिर आज आएर एउटा के भयो, अन्याय भएको साथीहरू है त। त्यसैले म चाहिँ भन्न चाहन्छु कि हाम्रो बसन्तीलाई जसरी भए पनि साथीहरू होइन साथ सपोर्ट गर्नु होला होइन, माया गरिराख्नु होला। अनि भगवान्लाई पनि म यही भन्न चाहन्छु, हाम्रो बसन्तीलाई चाहिँ हुन्छ नि त यो पीडाबाट मुक्त हुनको लागि शक्ति प्रदान गर्नु होला भन्न चाहन्छु होइन। अनि उसलाई चाहिँ यस्तो लागोस् कि होइन, मायामा चाहिँ धोका हुन्छ होइन, हल्का फुल्का केही दिनसम्म, केही हप्तासम्म, केही महिनासम्म चाहिँ आफूलाई चाहिँ मन दुख्न सक्छ, तर पनि हामीले चाहिँ ठुलो कदम लिन नपरोस् होइन। यस्तै हो होइन, माया प्रेम भन्ने कुरा यस्तै रहेछ। अब भनेर चाहिँ मुभ अन हुन टाइम लाग्छ होइन। यो होइन कि ल केही फरक पर्दैन भन्ने बित्तिकै चाहिँ हुँदैन, किनभने चाहिँ आफूले दिलमा सजाएको मान्छे होइन, हल्का केही हुन चाहिँ टाइम लाग्छ नि त। मतलब कि आफूलाई पनि होइन त्यो मान्छेलाई बिर्सनको लागि अथवा बिर्सन त सकिँदैन, तर पनि आफूलाई चाहिँ होइन उसको आदत बसेको हुन्छ कि एउटा चाहिँ आदत बसिसकेको हुन्छ, त्यो आदतलाई चाहिँ छुटाउनको लागि चाहिँ केही समय लाग्छ। सम्भव पनि छ साथीहरू, यो असम्भव भन्ने कुरा हुँदै होइन होइन। अनि राम्रो मान्छे पनि झन् राम्रो हुन्छ कि त्यो नराम्रो मान्छे गइसकेपछि राम्रो मान्छे आउन सक्ने चान्स एकदम धेरै हुन्छ होइन। त्यही भएर चाहिँ के हुन्छ भनेपछि मैले झट्टै विश्वास गर्नु हुँदो रहेनछ, मायामा यस्तै रहेछ अनि भन्ने कुराको सिक पनि मिल्छ कि होइन बसन्तीलाई। त्यही भएर चाहिँ बसन्ती अहिले सही छ साथीहरू, नयाँ मान्छे आउन सक्छ होइन, हामीले नयाँ मान्छेलाई स्वागत पनि गर्नुपर्छ, त्यो छ अवस्था। त्यही भएर चाहिँ मधुलाई सबक सिकाउनै पर्छ साथीहरू होइन। अनि मधु सबक सिकिसकेपछि मधुले बल्ल बुझ्छ कि रियल माया के रहेछ, चोखो माया भन्ने कुरा के रहेछ भन्ने कुरा मधुले अवश्य बुझ्नेछ साथीहरू है। त्यो हो साथीहरू होइन। अब काकाले पनि हार मानिसकेको छ, रेणुले पनि हार मानिसकेकी छ। अब रेणुलाई सपोर्ट गर्ने को छ त? कोही पनि छैन सपोर्ट गर्ने होइन। अब इन्द्र थियो, इन्द्र पनि हिरो निस्क्यो लास्टमा आएर। अनि त्यस पछाडि अब काका थियो, काकाले पनि अब सपोर्ट गरेको छैन आफ्नै होइन। अनि भतिजो यानि कि बसन्तीलाई सपोर्ट गर्दैछ होइन। अनि त्यस पछाडि अब को थियो त? कोही पनि छैन। कामदेव भन्ने एउटा गुन्डा छ, त्यो कामदेव भन्ने गुन्डा पनि देखा परेको छैन। त्यसले पनि के सपोर्ट गर्ला र साथीहरू होइन, सपोर्ट गर्ला जस्तो लाग्दैन मलाई। अब गुन्डाहरू चाहिँ कोही पनि छैनन् कि होइन। अब त्यो सौतिनी आमाले पनि हार मानिसक्यो साथीहरू है। त्यही भएर चाहिँ म त्यही भन्न चाहन्छु कि होइन, मधु र बसन्तीको सम्बन्ध चाहिँ राम्रो हुनु पर्यो होइन। त्यही हो, हामी सबै दर्शकहरूको चाहना चाहिँ त्यही हो, सम्बन्ध चाहिँ एकदम राम्रो होस्, आगामी दिनहरूमा चाहिँ मजबुत होस् होइन। अनि हाम्रो बसन्ती चाहिँ पागल नहोस् भन्न चाहन्छु, किनभने उसलाई चाहिँ गाह्रो हुन्छ कि पागल भयो भने हामी हेर्ने दर्शकहरूलाई समेत होइन एक किसिमको त नराम्रो नेगेटिभिटी चाहिँ प्रदान हुन्छ। त्यही भएर चाहिँ हामीलाई अलिक गाह्रो हुन्छ। त्यही भएर म त्यही भन्न चाहन्छु साथीहरू होइन। अनि सहरिया बुहारी सिरियललाई हेर्दै गर्नु होला, माया गर्दै रहनु होला होइन, मेरो भिडियोलाई होइन। अनि माया गरिदिनु भएको छ, म धेरै खुसी छु। अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् होइन, मेरो भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, त्यही भन्न चाहन्छु साथीहरू होइन। अनि आगामी दिनमा चाहिँ एकदम राम्रो भिडियो बनाउनेछु होइन। अनि म चाहिँ उहाँ जानेछु, घर जान्छु अब 15-16 दिनमा। अनि घर गइसकेपछि अनि म राम्रोसँग चाहिँ भिडियो बनाउनेछु, नेपालमा जान्छु होइन। अहिले चाहिँ म इन्डियामा छु साथीहरू होइन, यो इन्डियाको ठाउँ हो होइन। अनि त्यही हो, म नेपाल जान्छु, आफ्नो घरमा मजासँग भिडियो बनाउनेछु अनि हजुर माझ पस्किनेछु, तपाईँहरूलाई हेर्न पनि मजा लाग्नेछ। अनि मैले चाहिँ पछि होइन के प्लानिङ गराइरहेको छु भनेपछि मैले अरू सिरियलको पनि म रिभ्यू बनाउँथेँ होइन। अनि मेरो दर्शकहरू कति धेरै दर्शकहरू हुनुहुन्छ कि सहरिया बुहारी सिरियल पनि हेर्नुहुन्छ होइन, कुनैले टुरिस्ट सिरियल हेर्नुहुन्छ होला, कसैले कान्छी बुहारी होइन, त्यस्ता सिरियलहरू धेरै हेर्नुहुन्छ होला होइन। अनि सब सिरियलहरूको चाहिँ मैले रिभ्यू बनाएर चाहिँ हजुरमाझ पस्किनेछु। माया गरिदिने जिम्मा हजुरहरूको हो है त। मैले त भिडियो बनाएर पस्किने काम चाहिँ मेरो साथीहरू, माया गरिदिने जिम्मा तपाईँहरूको, माया गरिदिनु होला है त। आजलाई हजुरबाट बिदा माग्छु। सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोस्, लाइक गर्नु नभुल्नुहोस्, सब्सक्राइब चाहिँ गरिहाल्नुहोस् है त। Bye bye.